जापान आउने सोच गर्दै हुनुहुन्छ, जापानमा गएर आफ्नो भविष्य सुनौलो बनाउने सोच राख्दै हुनुहुन्छ भने आउनुहोस्, यो भिडियो तपाईको लागि हुन सक्छ। आफ्नो परिवारबाट टाढिएर विदेशिनु हरेक नेपालीको बाध्यता हो। देशको परिस्थिति, राजनीतिक खेल अनि देशमा नभएका अपर्च्युनिटी अवसरहरूले गर्दा हामी सारा नेपालीहरू विदेशिन बाध्य भएका छौँ। पछिल्लो केही वर्ष यताको आँकडा हेर्ने हो भने जापानलाई आफ्नो कर्मथलो बनाई जापान आउनेको सङ्ख्या बढ्दो छ र यो दिनानुदिन बढ्दैछ। हरेक देशका हरेक नागरिकहरू आएर यहाँ मेहनत गरेर पढेर आफ्नो लक्ष्य र आफ्नो जिन्दगीलाई सुधार्ने धेरै छन्। यस्तैमा के हामी सबै आएकाले आफ्नो लक्ष्य जापान आउनु अगाडि सोचेका कुरा र आफ्नो परिवारको लागि केही गर्न सक्छौँ त भन्ने कुराले सधैँ चिन्ता दिइरहन्छ, सधैँ मन पिरोलिरहन्छ। र यस्ता कुराहरूलाई ध्यान दिँदै जापानमा गर्नुपर्ने र जापान आउनु अगाडि आफूले गर्नुपर्ने कुराहरू गरेर अगाडि बढे मात्रै आफूले सोचेको लक्ष्य प्राप्त गर्न सकिन्छ भन्ने धारणा मेरो छ। सबैभन्दा पहिला त विदेशी नलाएपछि आफूले आफूलाई स्ट्रङ बनाउनुपर्छ। आफूले सोचेको, आफूले लिएका सङ्कल्प र लक्ष्यलाई कदापि पनि छोड्नु हुँदैन र त्यो लक्ष्य प्राप्तिको लागि आफूले सक्दो मेहनत गर्नुपर्छ। होला त्यो बाटो हिँड्दा, त्यो लक्ष्य पछ्याउँदै जाँदा अनेकौँ अवरोधहरू आउन सक्छन्, अनेकौँ बाधा दुविधाहरू आउन सक्छन्, तर आफ्नो लक्ष्यमा कहिले पनि डगमगाउनु हुँदैन। त्यसैले आफ्नो लक्ष्यलाई भेटाउनलाई जापान आएपछि गर्नुपर्ने कुराहरू र जापान आउनुभन्दा अगाडि गर्नुपर्ने कुराहरू केही हजुरहरूमाझ सेयर गर्न गइरहेको छु। जापान जाने भन्ने सोच मनमा आइसकेपछि, आफूले विचार गरिसकेपछि जापान जानका लागि प्रोसेस गर्नुपर्छ। आफूले बुझे कुन ठाउँमा जान लागेको, जापानको कुन प्रान्त, जापानको कुन ठाउँ जाने हो त्यो बुझ्न सकिन्छ। धेरै कुरा खोजेर पनि बुझ्न सकिन्छ। र मेन भनेको आफूले बनाउने भाषा हो। जापान आउनुभन्दा अगाडि ए उतै गएर पढौँला, उतै गएर गरौँला भन्ने सोचले चाहिँ अलिकति दुःख पाउन सकिन्छ। किन भन्दा जापानिज भाषा यहाँ आएर सिकेर आयो भने धेरै काम लाग्छ र आफूले काम गर्न भेटाउन अनेकौँ ठाउँमा काम पाउन सजिलो हुन्छ। त्यसैले जापान आउनुभन्दा अगाडि आफ्नो जापानिज भाषालाई चाहिँ सकेसम्म धेरै समय दिएर राम्रो बनाएर आउनुहोस् र एउटा आफूमा आत्मबल, एउटा आत्मविश्वास बोकेर आउनुहोस् कि जस्तोसुकै समय र परिस्थितिमा पनि म आफ्नो लक्ष्य प्राप्त गरेर छोड्छु, म राम्रोसँग पढेर भविष्य बनाउन आएको हुँ, यताउता कुरामा अड्किन्न, लरबराउँदिनँ भन्ने सोच राख्नुभयो भने अवश्य पनि एक दिन तपाईँले आफ्नो लक्ष्य प्राप्त गर्नुहुनेछ।